नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले गहुँको आटाबाट घरैमा नुडल्स बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको नुडल्स चाहिँ खाँदा पनि असाध्यै मिठो पनि हुन्छ, अरू बजारको भन्दा हेल्दी पनि हुन्छ आफूले बनाएको नुडल्स चाहिँ। अब हामीलाई सुरुमा त गहुँको आटा चाहिन्छ। मैले एक बाउल गहुँको आटा लिएको छु। हजुरहरूले मैदाको पनि बनाउन सक्नुहुन्छ, तर आटाको चाहिँ हेल्दी हुन्छ। भेजिटेबलहरू काटीवरी सबै लिएको छु मैले। अब एउटा बाउलमा चाहिँ हामीले आटालाई खनाउँदैछु। मैले चाहिँ सानो बाउल एक बाउल लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। तेल थोरै राखेको छु, नुन पनि थोरै। अब पानी नहालिकन हातैले हामीले मिक्स गर्नुपर्छ। मिक्स भइसकेपछि चाहिँ हामीले पानी थोरै थोरै लाउँदै नै मुछ्नुपर्छ पिठोलाई। सुक्खा रोटी जस्तो पोल्ने गिलो चाहिँ बनाउनु हुँदैन, एक नरम मात्रै बनाउनु पर्छ। हामीले मजाले मुछ्नुपर्छ टाइम दिएरै। अब यसरी मुछेर पनि 10 मिनट जति रेस्टमा राख्नुपर्छ, नरम हुन्छ अनि पिठो। अब मैले चाहिँ 3 भाग बनाएर बनाउँदैछु। अब यसरी हत्केलामा राखेर चाहिँ मैले रोटी बेल्नको लागि चाहिँ गोलो बनाएर यसरी च्याप्टो बनाएँ। अब पिठोमा हामीले चाहिँ पिठो लाएर चाहिँ फेरि हामीले बेल्नुपर्छ। सुक्खा पिठो लाएर यो रोटी बेलेको जस्तै गरेरै बेल्नुपर्छ। सुक्खा रोटी पोल्ने जस्तै पातलै बनाउनुपर्छ, त्यति गोलो बनाइरहनु चाहिँ पर्दैन, हामीले अब काट्नुपर्छ त्यस कारणले गर्दा। ल हेर्नुहोस् त, रोटीकै जतिको भयो पातलो। अब चाहिँ हामीले काट्नुपर्छ छुरीको सहायताले। यसलाई चाहिँ हामीले मसिनै पातलो बनाएरै काट्नुपर्छ, नुडल्स जस्तै बनाएर। छुरी चाहिँ अलिक लाग्ने नै लिनुपर्छ अनि मजाले काटिन्छ। अब सबै हामीले यसरी काट्नुपर्छ। अब बजारमा चाहिँ अब कहिलेदेखिको बनाएको हुन्छ नुडल्सहरू, त्यस कारणले गर्दा हामीले यसरी घरमा बनाएर खायौँ भने चाहिँ हेल्दी पनि हुन्छ, खानको लागि मिठो पनि हुन्छ। ल मैले सबै काटेर सकेँ। पिठो माथिबाट छर्दैछु अलिअलि, पिठो छर्यो भने चाहिँ टाँसिँदैन। ल हेर्नुहोस् त, नुडल्स जस्तै भयो, कस्तो मजाको। अब चाहिँ हामीले पिठो छर्नुपर्छ, फेरि टाँसिँदैन नि। अब म अर्को पनि बेल्दैछु, पिठो छर्दै बेल्नुपर्छ। अब चाहिँ म दुई भाग बनाउँदैछु, काट्दैछु। यो चाहिँ एकदम छिटो तरिका हो, यसरी गर्दा चाहिँ छिटो हुन्छ। यसरी मैले बराबरी काटेर चाहिँ माथिबाट खप्ट्याएको छु। अब चाहिँ हामीले काट्नुपर्छ। यसरी चाहिँ एकैचोटि दुईटा काटिन्छ। ल हेर्नुहोस् त, कस्तो छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। यसरी मैले सबै काटेर पनि सकेँ। अब प्लेटमा राख्दैछु। पिठो चाहिँ छर्नुपर्छ, नभए फेरि टाँसिन्छ। मैले पानी बसाइसकेँ ग्यास बालेर, तेल थोरै राखेको छु, नुन पनि थोरै राखेको छु। पानी उम्लिसकेको छ। अब चाहिँ हामीले अघि काटेको नुडल्सलाई राख्नुपर्छ पानीमा बोइल गर्नको लागि। हामीले 10 मिनट जति उमाल्नुपर्छ। अब चाहिँ पाक्यो कि पाकेन चेक गर्नुपर्छ, एकपल्ट हेर्नुपर्छ। ल हेर्नुहोस् त, यसरी मिचिएपछि चाहिँ पाक्यो। अब एउटा चाल्नीमा म खन्याउँदैछु, पानी तरियाउनुपर्छ। अब हामीले फेरि चिसो पानीमा राख्नुपर्छ, नभए फेरि बढी पाक्छ। यसरी हामीले चिसो पानीमा राखेर चाहिँ फेरि धोएर चाल्नीमा पानी तर्काउनुपर्छ। अब मैले यता कराई बसाइसकेँ ग्यास बालेर, तेल लगाउँदैछु मैले तोरीको तेल 2 चम्चा जति। अब तेल पनि तातिसकेको छ। अब मसिनो काटेको लसुन 2 केसरा जति राखेको छु मैले। एकैछिन फ्राई गर्नुपर्छ।
अब प्याज एउटा काटेको, खोर्सानी दुईटा हरियो खोर्सानी। अब पिरोहरू हजुरहरू कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। अब प्याजलाई एकैछिन फ्राई गर्नुपर्छ। अब जरे सिमी लगाएको मैले यो 3वटा। अब गाजर मसिनो काटेको, क्याप्सिकम काटेको, बेसार थोरै। हजुरहरू भेजिटेबल के के खानुहुन्छ, के के मनपर्छ त्यो लाउनुहोला। नुन स्वाद अनुसार, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब मजाले चलाउनुपर्छ। सोया सस आधी चम्चा, टमाटर केचप 1 चम्चा। अब मजाले चलाउनुपर्छ। यो पुरा पाक्नु पनि हुँदैन भेजिटेबलहरू। अब चाहिँ अघिको नुडल्स मैले पानी तरियाइ राखेको थिएँ, त्यो राख्नुपर्छ। अब राखेर मजाले हामीले चलाएर मिक्स गर्नुपर्छ सबै भेजिटेबलहरू। ल हेर्नुहोस् त कस्तो राम्रो भयो, बजारको जस्तै नुडल्स जस्तै भयो, राम्रो, आफैले घरमा बनाएको होममेड। ल हेर्नुहोस् त, यसरी खाँदाखेरि असाध्यै मिठो पनि हुन्छ, बच्चाहरूलाई टिफिन पठाउँदा पनि हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी हेल्दी आटाको नुडल्स बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।